आजको कार्यक्रम आयोजना गर्नुहुने सर्वप्रथम आयोजक टिमलाई धन्यवाद।
त्योभन्दा पनि जानु परेन।
सर्वप्रथम मैले प्रश्न गर्न चाहेँ है, अगाडि सहकारीको पनि कुरा आएको थियो, यो अपचलनका कुरादेखि लिएर अन्य कुराहरू चाहिँ सहकारीमा होला भन्ने कुराहरू चाहिँ हाम्रो सरले गर्नुभएको थियो। पक्कै पनि ब्याङ्क चाहिँ सुटखोर होइन भन्ने हिसाबले उहाँले नियमापत्ति जनाउनु भएको थियो। म श्री मित्रता बहुद्देश्य सहकारीको सचिवको रूपमा छु, सँगसँगै प्रिन्टिङ एसोसिएसनको गण्डकी प्रदेशको कार्य समिति सदस्यमा छु। सहकारीमय पक्कै पनि यहाँ धेरै व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सहकारीमा अध्यक्ष, सचिव, उपाध्यक्ष पक्कै हुनुहुन्छ होला। यसमा अलिकति विचार गरिदिनु होला, यसमा चाहिँ मेरो पनि नियमापत्ति छ। र अर्को कुरा डिजिटल ब्याङ्किङको कुरा गर्नुभएको थियो सरले अगाडि। डिजिटल ब्याङ्किङ भनेर म आफैले पनि एटिएमदेखि लिएर धेरै कुराहरूको चार्ज तिरिरहेको हुन्छु। अझै कुनै कुनै ब्याङ्कमा के छ भने म यो एकदम क्लियरली भन्न चाहेँ, एटिएम लिएर मैले क्यान्सल गर्छु भने पनि क्यान्सलेसनको पनि चार्ज लाग्छ। अगाडि 350 अलरेडी लिनुहुन्छ, क्यान्सल गर्छु भनेर मलाई चाहिन्न भन्दाखेरि पनि तपाईँको हजुर एकदम मजाले लिनुहुन्छ, लिइरहेको छ होइन।
तपाईँसँगै लिनुहुन्छ। हस्, धन्यवाद।
त्यो छ एउटा कुरा। अर्को कुरा चाहिँ सहयोग र सपोर्ट त ब्याङ्कले नगरेको होइन, गरेको हो, तर सुनौलो बिहानीको लागि चाहिँ हामी सबैजना कोअर्डिनेसन गरेर अगाडि बढ्न एकदमै आवश्यक छ। यसमा चाहिँ ब्याङ्किङ सेक्टरका व्यक्तित्वहरूले चाहिँ सपोर्ट पक्कै पनि गर्नुपर्छ र गर्नुहुन्छ भन्न चाहन्छु।
तपाईँलाई यो अभिव्यक्तिको लागि र जिज्ञासाको लागि मेरो अन्नपूर्ण एफएमका अध्यक्ष विश्वशङ्कर पालेज्यूलाई धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद सबैलाई। एउटा कुरा राख्न चाहेँ म आफैले, यमराज र ब्याङ्कले छोड्दैन भन्ने चिज कटु सत्य म हस्पिटलमा हुँदाखेरि अनुभव गरेँ। मलाई यो क्यान्सर भएर अपरेसन गरेको जम्मा 2 महिना भयो।